नमस्कार नमस्कार। आज फेरि अर्को औषधि है, हजुरको लागि औषधि। शिक्षा भयो भने यहाँहरूलाई फाइदा हुन्छ। यहाँहरूले जति धेरैलाई बाँड्नुभयो त्यति बढ्दै जान्छ। औषधि खायो भने औषधिले यहाँहरूलाई एक दिनलाई फाइदा गर्छ, एउटा गोलीले अर्कोलाई बाँड्न नै पाउनुहुन्न र औषधि सकिएपछि फेरि हस्पिटल कुद्नुपर्छ अनि फेरि औषधि लिएर आउनुपर्छ, पैसा खर्च हुन्छ, दुःख हुन्छ र औषधिका असरहरू पनि हुन्छन्। औषधि खाँदा खाँदै अन्य असरहरू पनि आउँछन् र औषधि खाँदा निको नहुँदाखेरि अझै ठुलो रोग हुने सम्भावना पनि हुन्छ। त्यसो भएर यहाँहरूलाई जति बाँड्यो त्यति बढ्ने खालको औषधि लिएर आएको छु मैले। यो किताब भान्छाको डाक्टरमा के लेखिएको छ भनेर मैले आज एउटा पढेर सुनाउँछु यहाँहरूलाई है। यो किताब अनलाइनमा पनि मगाउन सक्नुहुन्छ, जम्मा 250 रुपियाँ पर्छ र यो पढ्नुभयो भने पनि धेरै यहाँको मन शान्त हुन्छ, रोग निको पनि हुन्छ। यहाँहरूलाई आज एकैछिन सुन्नुहोस् है। अम्लपित्त भनेको हाइपर एसिडिटी भन्छन्। एसिडिटी हुँदाखेरि के हुन्छ, हजुरलाई के रोग लागेको भन्ने कुरा थाहा हुन्छ। हाइपर एसिडिटी अथवा अम्लपित्त यस्तो रोग हो, खानपानमा ध्यान दिनाले जीवनभर बच्न सकिन्छ भने खानपानलाई ध्यान नदिँदा पेट पोल्ने समस्याले जीवनभर ग्रसित भइन्छ, जुन आमाशयमा अम्लीय मात्रा बढ्नाले हुने गर्दछ, जसले हाम्रो शरीरलाई बेचैनदेखि धेरै रोग र समस्याको शिकार बनाउँदछ। यो रोग लागेपछि पेट पोल्ने, छाती पोल्ने, दुख्ने, यहाँ पेट दुख्ने, यहाँ माथिपट्टि दुख्ने, अमिलो पानी आउने, पेट फुल्ने, ग्यास भरिने, छाती पोल्ने, खान मन नलाग्ने, दिशा राम्रो नहुने, घाँटीमा समस्या हुने हुन्छ। दुखाइ कम गर्न औषधिहरू खाली पेटमा खाने गर्दा मसलादार भुटेका चिजहरू, डढेका खानाहरू बढी खाँदा, चिया कफी रक्सी खाँदा, चुरोट सुर्ती धेरै खाँदा, माछा मासु बढी खाँदा, खुर्सानी पिरो चिल्लो चिसो नमिलाइकन जथाभावी खाँदा, बढी चिन्ता लिँदा, तनाव लिँदा, धेरै रिस गर्दा, रिस उठाउँदा, बढी उपवास बस्दा आमाशयमा अम्लपित्त बढ्न जान्छ र पेटको समस्या बढ्दै जान्छ। खाना अपच हुन्छ, दुब्लाउँदै जान्छ, कमजोरी हुँदै जान्छ, खाना रुच्दैन। एसिड बढ्यो भने, हाइपर एसिडिटी भयो भने, पेटमा आमाशयबाट माथि ग्यास अथवा एसिड आयो भने के खाने के गर्ने त यस्तो भयो भने भनेर यो किताबमा राम्रोसँग लेखेको छ। बिहान नियमित रूपमा मनतातो पानी पिएर घुम्न निस्कने, साथै शरीरको पुरा मालिस गर्ने, चिन्ता तनाव रिस अनिद्राबाट टाढा बस्ने भनेको सुत्ने राम्रोसँग, चिन्ता नलिने, रिस नदेखाउने, नउठाउने, योग प्राणायाम गर्ने भनेको योगा गर्ने, उफ्रिने, श्वास प्रश्वास लिने, लामो लामो सास लिने, अम्लपित्त बढेमा कुञ्जल गर्ने भनेको उल्टी गर्ने भन्ने भन्छ, यो प्राकृतिक उपचारमा पर्छ। हल्का सुपाच्य खाना खाने, कडा परिश्रम गर्ने, फिजिकल एक्सर्साइज अलिक बढी गर्ने हो भने एसिड कम हुन्छ भनेको छ। अमलाको धुलो बिहान बेलुका खानापछि खाने। अमलाको धुलो त्रिफला भन्ने नि सुन्नुभएको छ यहाँले। अमलाको धुलोलाई बिहान बेलुका एक चम्चा खाने हो भने पेट पोलेको कम हुन्छ। काँचै खानेकुराहरू काँक्रो, मुला, गाजर नआत्तिकन खाने, खाना अगाडि मुगको दाल भात र भातभन्दा बढी प्रशस्त तरकारी खाने भनेर यहाँ लेखेको छ। अमला, कागती, अनार, काँक्रो, मुला गाजर पनि खान सक्नुहुन्छ भनेर लेखेको छ। एकदमै बढी पेट पोल्नेहरूले खाली पेटमा कागती चाहिँ नखाने भनेको छ। अब के नखाने के नगर्ने, नदुख्ने औषधिहरू धेरै नखाने, दुखो भनेर दौडेर गएर औषधि नल्याउने, धेरै समयसम्म खाली पेट नबस्ने, 3-4 घन्टा 5-6 घन्टाभन्दा बढी खाली पेट नबस्ने, बेलुका ढिलोसम्म नबस्ने भनेको अलिक छिटो सुत्ने, 8, 9, 10 बजी सुत्ने, बिहान ढिलोसम्म नसुत्ने भनेको 6 बजेपछि नसुत्ने, 5-6 बजे नै उठ्ने, चिया कफी रक्सी सुर्ती चुरोटबाट सकेसम्म टाढै बस्ने, नखाने, मनलाई शान्त राख्ने, कुनै पनि काम तनावमा नगर्ने, शान्तसँग गर्ने, खाना पच्न गाह्रो हुने गरी नखाने, धेरै नखाने, भारी खाना नखाने भनेको पेटलाई भारी हुने गरी नखाने, हल्का खाने, पिरो मसलेदार चटपटे धेरै नुन अमिलो चिल्लो माछा मासु अन्डा नखाने, आराम गर्ने बानी बसाल्ने, कब्जियत हुन नदिने, पानी प्रशस्त पिउने र फाइबरयुक्त कुराहरू प्रशस्त खाने गर्दाखेरि हाइपर एसिडिटी अथवा छाती पोल्ने, डकार आउने समस्या कम हुन्छ भनेर यसमा लेखेको छ। यो किताब यहाँहरूले अनलाइनमा पनि पाउनुहुन्छ, अनलाइन मगाउन सक्नुहुन्छ। र यो किताबको बारेमा फेरि अरू कुरा पनि लेख्दै राख्नुहुन्छ। यसमा अल्सरको बारेमा, पेट फुल्ने सम्बन्धमा, यस्तै गरेर क्यान्सर रोगको बारेमा पनि यसमा लेखेको छ। यस्तै गरेर यहाँहरूलाई अन्य यस्तै मुख गनाउने समस्याको बारेमा पनि लेखेको छ। अब वायु भनेको पेटमा वायु कसरी बढ्छ, वायु गर्दा पेट कसरी फुल्छ र के के हुन्छ भनेर लेखेको छ। यहाँलाई मैले बिस्तारै जानकारी गराउनेछु र यहाँहरूलाई भान्साको डाक्टरमा लेखेको कुराहरू आज मैले पढेर सुनाएँ, एकैछिन सुन्नुहोस् है त। धन्यवाद, नमस्ते। र यहाँको नजिकको साथीहरूलाई अथवा ग्यास्ट्रिक भएको साथीहरूलाई सेयर पनि गरिदिनुहोस्, उसलाई पनि फाइदा हुनसक्छ, न कि डाक्टरकोमा कुदेर गइहाल्नु नपर्ने पनि हुनसक्छ है।